ल्याउनु भएको?
ए तपाईँको यहीँ हो?
हजुर।
ए अनि कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम रमाइलो लाग्यो।
अनि यो पहाड जाँदा त लिम्बुवाहरू त गीत गाएको गाएकै हामी त। सागुडी उनीहरू पनि तल उदेखि त फेरि यस्तो जान्छ कि हामी चाहिँ धनकुटामा चढ्थ्यौँ। त्यो
रहेछ।
नुन त बोक्नु नजानेर त्यो ढाकर के यस्तो टोकमा टेकाउनु पर्ने, त्यो नजानेर डङडङमा त लडाउने।
कहाँबाट आउनुभएको हजुरहरू? पाहाडदेखि। हजुर ल ओके, welcome छ।
welcome गर्नु न त हामीलाई।
अहिले चाहिँ हामी आइपुगेको छौँ श्रमसँस्कृति पार्क। यो चाहिँ हो SDS rock garden flower bridge. काम हुँदो रहेछ, को आएको छ पर। रोज गार्डन आज चाहिँ एकदम भिड छ भन्ने त्यो हुनुहुन्थ्यो, बट अहिले चाहिँ त्यस्तो मान्छे हुनुहुन्न रहेछ, अलिअलि हुनुहुन्छ। आज मदर्स डे पनि हो, त्यही भएको कारणले घुम्ने आउनेहरूको भिड पनि निकै छ। माथितिर होला, यता चाहिँ त्यस्तो छैन है। म चाहिँ उहाँसँग आएको।
आज निकै भिडभाड छ यहाँनिर श्रमसँस्कृति पार्कमा घुम्न आउनेहरू। रोज गार्डनमा, एसएनएस पार्कमा रक गार्डन चाहिँ बन्द छ। यो चाहिँ 8 गते असार 8 गते मात्रै यो उद्घाटन गर्ने भन्ने चाहिँ। यहाँ फोटो खिच्नेहरू पनि हुन्छ, टिकटक बनाउनेहरू पनि हुनुहुँदो रहेछ। म भने चाहिँ यो रोज गार्डनभित्र पस्नेछु। त्यहाँनिर धेरैजना हुन्छ, यहाँ बाहिर कतिजना हुन्छ। बाहिर भन्दा पनि अहिले चाहिँ म भित्र जान लागेको छु, तर पनि केही क्षण चाहिँ म बाहिरको दृश्यहरू पनि देखाउनेछु। धेरैजना बाहिरकोहरू पनि यस ठाउँमा हुनुहुँदो रहेछ। यसरी यहाँनिर देखाइरहेको छु, बाहिरको आउनेहरू चाहिँ हुनुहुन्छ यहाँ। यहाँभित्र डुल्दै हुन्छ। म केही क्षण बाहिरबाट नै यो भित्रको दृश्यलाई पनि देखाउने कोसिस गर्दैछु। फ्लावर ब्रिज अगाडि मैले देखाइरहेको छु। भिडभाड अहिले रोज गार्डन घुमेर फर्किनेहरू हुनुहुन्छ। घुमेर फर्किनु भयो? घुमेर फर्किनु भएको कस्तो लाग्यो? राम्रो लाग्यो। कहाँबाट आउनुभएको हजुरहरू? पाहाडदेखि। हजुर ल ओके, welcome छ।
welcome गर्नु न त हामीलाई। रहेछ।
नुन त बोक्नु नजानेर त्यो ढाकर के यस्तो टोकमा टेकाउनु पर्ने, त्यो नजानेर डङडङमा त लडाउने।
अहिले चाहिँ कहाँबाट आउनु भएको छेमा तपाईँ?
अहिले चाहिँ उता केराबारी।
ए केराबारीतिर बस्नुहुन्छ?
हजुर, पहाड त हाम्रो उतै हो नि बस्नु।
भर्खर आउँदै हुनुहुँदो रहेछ, अब राम्ररी घुम्नु।
यतै ए भोजपुर चाहिँ माथिबाटै जान्छ, तर माथि हिले ढनकुटा भएर त्यो तर्छ तलबाट अलि उनीहरू चाहिँ। ल यतै मैले त नानी घरले
पखाउनु भएन बाटोमा?
ढुङ्गै जस्तो गरौँ के तुर्लुङ्गै झुन्ने नि। राम्रो राम्रो।
मैले 12 पातीसम्म चाहिँ बोकेँ।
12 पाती बोक्नु भयो?
12 पाती 4 महिनासम्म बोकेँ।
कति दिनमा पुग्नु भयो?
7 दिनमा।
आमामामा। अनि खाने सामान?
खाने सामल अनि बोक्नु पर्यो,
सामान बोक्नु पर्यो आफूले।
ओढ्ने ओछ्याउने?
ओढ्ने ओछाउने, बाटैभरि सुत्दै जान्थ्यौँ नि हौ त्यो माथि डाँडातिर।
ओढ्ने ओछ्याउने सबै बोक्नुपर्छ। जाँड बोक्थ्यौँ ढुङ्ग्रोमा।
ल।
खानेले चाहिँ जाँड पनि ढुङ्ग्रोमै बोक्थ्यो।
ढुङ्ग्रोमा।
बाँस
पनि ठ्याक्कै एकै ठाउँ हुन्छ क्या।
घिउ बोक्यो ढुङ्ग्रोमै।
नभए पानी
अनि अब रातो चामल चाहिँ अब झोलामा हुन्छ हो कि, अनि अब पानी खाने
बास ठ्याक ठ्याक पानी भएको भएकोमा बोक्नु पर्ने पहाड जाँदा।
कोही कोहीलाई त माथि बालुवामा लुकाएर त्यो जाँडाहरू के के नि यस्तो बालुवामा गाडी राख्थ्यो अनि जाँदा खान्थ्यो।
ढोङ्ग्रो पनि बोक्नु पऱ्यो।
यता हामी भोजपुरको राईहरू चाहिँ बासमा त बस्ने होला, ताप्लेजुङतिरको लिम्बूहरू त धान नाचेर अनि बिहानै हाम्रो जेठाजुर त्यसो गर्नुहुन्थ्यो र जाने।
हजुर
यता ऊ यो माथि यो उदेखि त्यो माथि
बेलुका बास धान नाच्यो अरे अनि बेलुका फेरि उठ्यो हिँड्ने घर।
हजुर।
पुल यता त हामी पनि त आएको त, हामी त अब धान नाचेको नदेखेको, लिम्बू गीत गाएकै नसुनेको।
अँ
हाम्रो गाउँमा त
अँ अँ
मैले चाहिँ पहिला धान नाचेको देखेको दियाले कुरेमा
यस्तो हुर्रा भनेकोमा हामीले नदेखेको, हाम्रो गाउँमा चाहिँ के यहीँ आएर देखेको। अनि यो पार जाँदा त
ए अँ
रातभरि धान नाचेको।
लिम्बूहरू त गीत गाएको गाएकै हामी त
साँगुरी डाँडामा
सागुडी उनीहरू पनि तल उदेखि त फेरि यस्तो जान्थ्यो कि हामी चाहिँ धनकुटामा चढ्थ्यौँ, त्यो बाग्रे खोला कि के भन्थ्यो, के के भन्छ लिम्बू बुढा गीत हामीलाई गीत गाउन आओस् न, गीतै नसुनेको हामीले फेरि त्यस्तो पालमहरू के हाम्रोतिर त छैन नि त लिम्बूहरू।
अँ अँ यतातिर तिनीहरू चाहिँ लिम्बू अँ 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 अँ
अनि हामी त अब धरान झरेको माथिबाट हेरे बत्ती झिलिली हो।
अनि यस्तो यो पूर्वेलीहरूले त्यो अब लै लै भन्ने त्यो ढाकपार गीत नसुनेको होइन, अब उता भोजपुरेहरूले चाहिँ फेरि उ त्यो नसुनेको के अरे धान नाच।
हजुर धान।
अनि हामी चाहिँ त्यहाँ आउँदाखेरि के भन्छ नि त्यो बास बसेको ठाउँमा ए लै लै भन्ने गीत हुँदैन के
हजुर। अनि हाम्रो त आरुन पारी वारी होइन,
फुल फुलो ज्यामै अँधेरी गोपा क्याममै भन्दै हिँड्थ्यो क्या त्यो ढाकर बोकेर, फेरि त्यसै
ए अँ
त्यो आरुन पारी वारीको त्यो उनीहरू फेरि आरुनै पारी भन्दै उनीहरू चाहिँ गीत गाउने के फेरि हाम्रो बेग्लै।
देउमा पाए त हुन्छ नि। उज्यालो भयो सुतेको छैन भन्दै अब रातभर गीत गाउँथ्यो के गर्थ्यो
त्यसो गर्दा
रातभरि हिँड्ने ट्याक बाटोमा सुत्यो, अब भात बाटोमै पकाएर खायो, कहिले भात पकाएर।
हो नि। 100 लिनु न लु।
अनि सानो सानोको त बाजे बोजूको लाग्दैन नि, दुईजनाको मात्रै दिनुहोस्
अनि यो बाटो हिँडेको
ए
न।
ए हामी बाजे बोजूको चाहिँ
एकजना दुईजना तिनजनाको लागेन।
उहाँ दुईजना, उहाँ पनि लाग्दैन, उहाँ
चार
ल ल ल त्यसो भए उता
पनि लाग्दैन।
भर्खरको मात्रै पो रहेछ।
कतिजना छ भने चारजना
त्यहाँनिर कौशिला यमुना जेसिना
पाँचजना छन् हौ।
अनि यता हामीलाई तिनीहरूले क्षमाको त 10 रुपियाँ लिनु हुँदैन नि।
अन्त
उहाँ कहाँदेखि घुम्न आउनु भएको नि? अब रोज गार्डन घुम्नुहोस् अनि माथि आराधना पनि जानुहोस् न, राम्रो छ आराधना।
ल ल आएर अनि जाँदै थिएँ, मेरो एउटै पाहाडमा गएर बस्छु नाथे, सौता ल्याउने बुढासँग को बसिरहन्छ भनेर क्या रिस उठेर गएको थिएँ।
ल अँ अँ अँ
जाँदै थिएँ अनि सबैले भने म त बाटोमा पो फिराएँ, जानु हुँदैन तेरो बुढाले त राम्रो खालको मान्छे पनि लिएको होइन, बिहे गरेको अझ अलिक नचल्ने उनीहरू आफ्नो चेली माइती हुने पाहाडमा त अब तिमी जेठी भए पनि त्यो साइनो लाग्ने उनीहरू, तिमी पनि जानु हुँदैन पो भन्यो यता।
साइनो लाग्छ भने अँ
अनि रिस उठेर फर्केर आएको म माथि पाहाड त्यहाँदेखि म पाहाड जाँदिनँ भनेको अहिलेसम्म मलाई कराउनुहुन्छ, मेरो मामा हुनुहुन्छ, काका हुनुहुन्छ, मेरो बाबाले कति कराउँछ, पाहाड किन नआएको किन नआएको भन्छ।
जाँदा पनि फर्काइको
जानै मन रिस उठेर नगएको, जानु मनै लाग्दैन।
भइगयो त यतै अब जन्जाल संसार भइगयो।
त्यही त अनि
अनि जाँदिनँ गएको बाटोदेखि माथि माथि फर्केको।
खै शोभा आइछ सम्झेर सम्झिनी सम्झिनी सम्झिनी।
ए
हामी चाहिँ सम्झिने सम्झिने। ऊ त पल्लो छोरा टुप्पी हुने ज्वाइँ
साह्रै राम्रो फ्यामिली पो आउनु भएको रहेछ त घुम्नलाई,
सबै डुल्न आएको नि आज।
राम्रो।
आमाको मुख हेर्ने दिन अरे, अब आमा हुने नहुने लिएर आएको आमा र कोही आमा सम्झेर म नआउने।
घुमाउनु लिनु भएको होइन? अन्त नि खोक्से आमै नि खोक्सेको पो रहेछ।
हजुर आएको छ सबै खोक्से पनि।
उहाँहरू काठमाडौँबाट आउनुभएको रहेछ। कतिजना आउनुभएको छ काठमाडौँबाट?
हामी चारजना।
चारजनालाई घुम्नु।
हजुर
ए तपाईँ चाहिँ यहीँको घुम्नको लागि आउनुभएको?
हजुर।
अनि यो ठाउँ चाहिँ कसरी थाहा पाउनुभयो?
कुम्भ मेला आएको, उहाँ बहिनीले ल्याउनु भएको।
मैले ल्याएको मेरो चाहिँ यो घर
ए तपाईँको यहीँ हो?
हजुर, एकदम रमाइलो लाग्यो।
ए अनि कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
कुम्भ नुहाउन आएका थियौँ।
हजुर, सबै ठाउँमा डुल्नुभयो, यहाँ मात्रै कि माथि पनि डुल्नुभयो आरा धरान?
आराधना चाहिँ गएको छैन,
ए त्यहाँ पनि छ घुम्ने ठाउँ, आरा धरान पनि छ घुम्ने ठाउँ चाहिँ, तपाईँहरू घुम्न सक्नुहुनेछ त्यस ठाउँमा पनि। तपाईँलाई यो ठाउँ चाहिँ उहाँले ल्याउनु भएर मात्रै थाहा पायो, योभन्दा अगाडि थाहा थिएन है?
थाहा थिएन, थाहा थिएन,
हजुर, हवस् त। हाम्रो मेयर साहबलाई भेट्नु भएको छ तपाईँहरूले?
छैन छैन।
अनि काठमाडौँको हाम्रो मेयर साहब हुन्छ बालेन, अनि उहाँ त जहिले पनि भेटघाट भइरहेको छ तपाईँहरूलाई, तपाईँहरू चाहिँ भेट्नै भएको रहेनछ होइन?
हजुर
उहाँहरू दुईजना, एकजना काठमाडौँमा एकजना धरानमा चाहिँ धेरै काम गर्ने हुनुहुन्छ।
हजुर हजुर
हुन्छ, म तपाईँहरूले यहाँ भर्खर आउनुभएको छ, म तपाईँहरूको एउटा फोटो पनि खिचिदिन्छु।
हजुर। हस्।
हजुर
यता घुम्थ्यो होला बाटो, किन त्यहाँ थुने?
होइन, यहाँ थुनेको होइन, यो चाहिँ झाँक्री कुवा बनाउँदै गरेको हो। यो रोज गार्डन आजको अवस्था। पुल पनि बन्दैछ अहिले, पिल्लरहरू भइसकेको छ, पिल्लर बनिसकेको अवस्था छ अहिले। पारिपट्टि रक गार्डन सचेत धरानी समूहले बनाउँदैछ, यो अहिले बन्द छ। असार 8 गते यो उद्घाटन र धरान उपमहानगरपालिकालाई ह्यान्डओभर भन्दै हुन्छ। त्यो बेलासम्म चाहिँ यो बन्दै रहनेछ। बन्द हुने कारण पनि यहाँनिर काम गर्दाखेरि डिस्टर्ब हुन्छ भनेर। यो ठाउँमा चाहिँ रोज गार्डनमा हो। यहाँ चाहिँ धेरैजना घुम्नेहरू आउनुभएको छ, घुम्नको लागि आउनुभएको छ। एकदम भिड छ आज पनि यस ठाउँमा चाहिँ। हिजो आउनु पाइनँ पानी परेको कारणले गर्दा। उहाँहरू घुम्न आउनुभयो।
मेरो खाएर कान खान्छ।
रक गार्डन चिल्ड्रेन पार्क हो, यहाँ अगाडि देखाइरहेको छु। यो बन्दैछ अहिले, त्यही भएर अहिले यसमा भिजिटर्सहरूलाई छिर्नु दिँदैन। हेर्नको लागि पब्लिकलाई चाहिँ भित्र छिर्नुको लागि अनुमति छैन।
यहाँ पारी रक गार्डनमा काम हुँदैछ, तर हामी चाहिँ त्यता जानु पाउँदिनँ मैले। हामी चाहिँ यताबाट माथि जानु लाग्यो। Lily, Runchi Lily is here. यो चाहिँ आरा धरान जाने गेट, त्यहाँबाट पसिसकेर हामी यता जाँदैछौँ। यता चाहिँ खै के बन्दै रहेछ मलाई नाम थाहा भएन, के चौतारी भन्नुभएको जस्तो लाग्यो। यस्तो बनिसकेछ, धेरै भएछ यहाँ नआएको त। प्राय तलकै खिचिरहेको हुन्छौँ हामी, त्यही भएर यताको कभर गर्नै पाउँदैन नि त। यस्तो भनेछ। आरा धरान आइपुगिसक्यौँ हामी चाहिँ। फोटो खिच्नेको भिड, घुम्नु आउनेहरूको नि। यहाँ हाम्रो आन्टी दाजुहरू पनि घुम्न आउनुभएको रहेछ।
कुन्दन दाइ रहेछ नि त। कुन्दन दाइ हुन्थ्यो।
हो यस्तो छ।
ल हाम्रो यहाँ माथि हुनुहुन्छ पत्रकारज्यूहरू।
इन्टरभ्यू लिँदै हुनुहुन्छ त उल्टै।
धरानको जल्दो बल्दो सबैले चिनिने हाम्रो पत्रकारज्यूहरू चाहिँ यसरी फोटो खिचाउँदै हुनुहुन्छ। कहाँ धेरै पछाडि सधैँ फोटो खिच्ने आफूले खिच्ने, आज आफै खिचाउँदै हुनुहुँदैछ।
15 Pro Max
15 Pro Max है। ल हाम्रो समाजसेवी कुन्दन श्रेष्ठ र हाम्रो यसरी यो आरा धरानबाट निस्किने यो रेड कार्पेटको भनौँ न
फोटो खिच्नु लाउनु न।
फलैचा भन्छ सरी यो हिँड्ने सिँढी रेड कार्पेट हो। यो चाहिँ हाम्रो चर्चित मूर्तिकार रोजन राईले भन्नुभएको।
यो चाहिँ रेड कार्पेट अरे। र यहाँ आज
नमस्ते।
आमामामा, फुलमतीहरू पनि आएछ यार, कति राम्रो फुलमतीहरू आएछ यार।
फोटो खिचाएर अब चट्ट हेर्दै हुनुहुन्छ। हो, धरानको जल्दो बल्दो हाम्रो दाई हुनुहुन्छ है। ल तर फर्किनु भएको कस्तो हुनुहुन्छ आम्मामा, के हो यस्तो?
यो नानी तिमीहरूलाई हेर्दै आएछ।
ल
आम्मामा चस्मा पनि लगाइहाल्नु भएछ नि।
आज ऊ आज खुसी छ क्या, अस्ति काम दिएको
यहाँ चाहिँ बाहिरबाट नि आउनुभएको रहेछ घुम्नुको लागि।
भनेपछि त्योभन्दा अगाडि चाहिँ तपाईँले चिन्नुभएको थिएन?
नमस्ते।
मान्छे चिनेको थियो, काम चिनेको थिएन।
मान्छे मात्रै चिन्नुभएको
काम देख्छ हो।
र अहिले चाहिँ अब मेरो खालको सन्दक भाइज्यूलाई मजाले चिनेर मजाले साथ दिइराख्नु भएको छ, भित्री मनबाट।
नमस्ते।
अब हेर्नु न, हिजो अस्ति पानी आएन आएन भनेर हिजो गएर हल्लै नगरी गएर अनि त्यहाँदेखि दोस्रो पोका सुरु भयो। अनि
भनेपछि यो धरानमा पानीको एकदम अहिले आवश्यकता छ होइन, र धरानी बडाले र पनि पानी पुगेको छैन भनेर घरमा पानी आउँदैन, 5 दिनमा 8 दिनमा आउँछन् भनेर कति भन्छन् है। कसैको घरमा अरे दिनै आइरहेको छ, कसैको घरमा हप्तै दिनमा आइरहेको छ। किन यो चाहिँ यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब टेक्निकल प्रब्लम अलिक छ कि भन्ने कुरा हो, तर त्यो होइन, त्यो टेक्निकल प्रब्लम अलिक कता कता भइहाल्छ, तर मान्छे अतालिएको मात्रै हो।
भनेपछि
उता
होइन, सक्नु पऱ्यो नि त।
मधुरो आयो है।
यो उता अर्को क्यामेरा र अब हामी चाहिँ थोरै जानै जरुरी छ, भर्खर हाम्रो साथी लेट हुँदैछ होइन, बेलुका हामीले मिलाइहाल्छौँ। र अब तपाईँहरूले पोका खोलाबाट फेरि
यहाँ चाहिँ डान्स गर्नु भन्दै हुनुहुन्छ।
हिजोबाट सुरु गरिसक्नु भयो कि धरानमा फेरि।
कति दिन लाग्छ उहाँले जोड्नु हुन्छ त्यो कुरा हो होइन, तर गर्नुपर्छ।
यहाँ चाहिँ डान्स गर्नलाई सिकाउँदै हुनुहुन्छ। नाच्दै हुनुहुन्छ, लजाउँदै हुनुहुन्छ नाच्नुको लागि। आज घुम्न आउनेहरूको एकदम भिड छ है यहाँ।
हाम्रो विदेशी पर्यटकहरू हुनुहुन्छ है। ल
नलजाइ नाचिरहनु भएको छ।
आमामा, सुन्दरीले के खिच्दैछौ?
घुम्नु आउनेहरू अझै हुनुहुन्छ।
के खिचेको?
भिडियो खिचेको नि भाइरल नि झन्।
मेरो भुँडी आउँछ क्या, नखिचौ।
म चाहिँ माथिबाट फर्किहालेँ, तर स्टिल घुम्न जानेहरू आउँदै हुनुहुन्छ अझै। म चाहिँ अब यहाँ तलको कभर गर्छु रोज गार्डनको।
धेरै धेरै धन्यवाद तपाईँको च्यानलमा गाइड गरिदिनु भयो।